likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमा हुनुहुन्छ गायिका अर्पणा श्रेष्ठ। सङ्खुवासभामा जन्मिनु भएको, बाल्यकाल रमाइलोसँग बितेको, सानैदेखि गीत सङ्गीत भनेपछि हुर्कै हुने, त्यही गीत सङ्गीतको रुचिले कलाकारिता क्षेत्रमा प्रवेश गरी तिमी हिँड्ने गोरेटोमा भन्ने बोलको गीत गाएर चर्चा बटुल्न सफल भई आज सफल गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष यसरी व्यक्त गर्छिन्।
हेलो, नमस्ते। म गायिका अर्पणा श्रेष्ठ। मेरो जन्म चाहिँ पूर्वी नेपालको सुन्दर पहाडी जिल्ला सङ्खुवासभामा भएको हो। आमा हरिमाया श्रेष्ठ अनि बुवा चन्द्रबहादुर श्रेष्ठको कोखबाट। सानैदेखि गायनमा हुन्छ नि एउटा भित्रै आत्माबाट एउटा प्रेम भन्नुपर्छ, म्युजिक लभर भन्न रुचाउँछु म चाहिँ आफूले आफूलाई। अनि विशेष चाहिँ मम्मीबाट नै मलाई यो गुण चाहिँ आएको मान्छु म। उहाँ चाहिँ आसाममा पहिला बस्नु हुँदाखेरि अनि हिन्दी गीतहरू एकदम मिठो गाउनुहुने। अहिले पनि हिजो भर्खरै पनि उहाँले मेरो नयाँ आएको गीत पुर्णेको जुन गाएर सुनाउँदै हुनुहुन्थ्यो, खुसी लाग्यो। उहाँको वंशानुगत गुणबाट पनि सरेर चाहिँ म म्युजिकमा चाहिँ एकदम प्रेम गर्ने म्युजिक लभर भएँ। अनि यस्तै क्रममा सङ्खुवासभाको हिमालय माध्यमिक विद्यालयमा मैले आफ्नो स्कुल लाइफ पुरा गरेँ। अनि त्यस्तै दमक मल्टिपल क्याम्पसमा मैले आफ्नो क्याम्पस लाइफ कम्प्लिट गरेँ। सङ्खुवासभा जन्म अनि दमक झापा कर्मथलो, त्यस्तै हुँदै काठमाडौँ। अहिलेको यात्रा चाहिँ मेरो काठमाडौँमा नै भइरहेछ। यहाँ भएपछि हामीलाई धेरै सजिलो पनि भइरहेछ हुन्छ नि। अब गीत सङ्गीतको क्षेत्रमा लगभग सबै कामहरू यहीँबाट हुन्छ। यस्तै क्रममा काठमाडौँ बसाइको क्रममा अनि हाम्रो आदरणीय गुरु भानुभक्त ढकालज्यूसँग चाहिँ मैले सङ्गीतको ज्ञानहरू लिइरहेछु, उहाँसँग क्लासहरू गरिरहेछु। अनि मेरो पहिलो गीत यहाँले धेरै मन पराइदिनु भएको, माया गरिदिनु भएको तिमी हिँड्ने गोरेटोमा मलाई पनि डोर्याउन, जुन गीत चाहिँ हाम्रो आदरणीय दाई बुद्ध साइनी दाईबाट प्राप्त भयो, जसमा चाहिँ मेल भोकल सञ्जीव सिंह दाईको रहेको थियो अनि फिमेल भोकल मेरो रहेको थियो। जुन गीतलाई मैले चाहिँ फर्स्टचोटि रेकर्ड गराएँ। यहाँले एकदम धेरै माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यहाँबाट चाहिँ मेरो साङ्गीतिक यात्रा निरन्तर भयो। तिमी हिँड्ने गोरेटोमा, जसलाई यहाँहरूको मायाले गर्दा मैले पूर्व मेचीदेखि महाकालीका सम्पूर्ण ठाउँहरूमा चाहिँ यहाँहरू माझ आएर गाउने, सुनाउने, नाच्ने, झुम्ने मौका पाएँ। यसरी नै मलाई साङ्गीतिक यात्रामा मलाई एकदमै धेरै सपोर्ट गर्नुहुने हाम्रो आदरणीय दाई विशाल भण्डारी दाई, बादल प्रसाई दाई, त्यस्तै विवेक खतिवडा दाई, उहाँहरूले पनि सुरुका दिनहरूमा निकेश खड्का जी, उहाँले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो। साङ्गीतिक यात्रामा सुरु सुरुमा निकै गाह्रो हुन्छ होइन। मैले 6 वर्ष 5 वर्ष अगाडि निकाल्दाखेरि त्यो बेलामा अनलाइन मिडियाहरू अलिक कम नै थियो, टिभीहरू टेलिभिजनहरू नै धेरै चलेको हुन्थ्यो। तर पनि मलाई एकदमै धेरै इमेज च्यानलबाट, त्यस्तै नेपाल वान टेलिभिजन, हिमालय, कान्तिपुर सबैतिरबाट हाम्रो आदरणीय सहेन्द्र श्रेष्ठ दाई, उहाँले पनि धेरै धेरै सपोर्ट गर्नुभयो र आज यहाँहरूमाझ फेरि अर्को नयाँ गीत मेरो माया पुर्णेको जुन हो लिएर आउन पाएकी छु, जसलाई मैले भर्खरै रिलिज गरेको छु युट्युबमा। यहाँले धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, जसमा चाहिँ एकदम मेरो आदरणीय दाई सुगम पोखरेल दाईसँग डुएट गीत रहेको छ। उहाँले पनि मेरो यो गीतको भिडियो मेकिङदेखि हुन्छ नि हरेक कुरामा हरेक पार्टमा चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। त्यस्तै हाम्रो आस म्युजिक कम्पनीका सचिन थापाज्यू, महेश गेवाली दाई, गगन प्रधान दाई, उहाँहरूको पनि धेरै सपोर्ट रहेको छ। यहाँहरू सम्पूर्णमा एकदम धेरै आभार, एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै साङ्गीतिक यात्रा अगाडि बढिरहेको छ। अहिले पनि अब हरेक हुन्छ नि हाम्रो अग्रजहरूबाट केही न केही नयाँ कुराहरू सिक्ने मौका पाइरहेको छु, सिकिरहेको छु, खुसी लाग्छ। सबैजनाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
जसरी यहाँ लाइक नेपालमा छु आज, उहाँहरूले पनि आज माया गरेर मलाई यहाँ बोलाउनु भएको छ, धेरै खुसी लाग्यो। लाइक नेपालले पनि एउटा नेपाली आर्टिस्टहरूलाई धेरै धेरै अगाडि बढ्नमा सहयोग गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। यसै क्रममा अब मेरो नयाँ गीतहरू पनि आउँदैछ कमल खत्रीजीसँग, त्यस्तै बादल प्रसाईजीसँग। कमल खत्रीजीसँगको चाहिँ अहिले भर्खरै अस्ट्रेलियामा सुट हुँदैछ। श्यामसुन्दर गिरीज्यूले चाहिँ भिडियो मेकिङको काम गरिराख्नु भएको छ। धेरै धेरै आशा लिएर आएकी छु, साथै धेरै मेहनत पनि गरेका छौँ सम्पूर्ण टिमबाट। सन्ध्या पुन्जीको शब्द रहेको छ। त्यस्तै युएसमा बस्नुहुने हाम्रो अम्बिका गुरुङ दिजु, उहाँले पनि मलाई साङ्गीतिक यात्रामा धेरै सहयोग सपोर्ट गर्नुभएको छ। उहाँको गीतहरू पनि लिएर आउँदैछु चाँडै नै यहाँहरूमाझ। यसरी नै मायाहरू गर्दै गर्नुहोला। यसरी नै मेरो साङ्गीतिक यात्रा सुरु भयो। सानैदेखि एकदमै गाउने, अनि सबैजनाले स्कुलमा कलेजमा पनि सबैले राम्रो छ स्वर, गाउनुपर्छ, तिमी के गर भन्नुहुन्थ्यो। त्यो बेला चाहिँ तिम्रो सुर मेरो गीत थियो होला सायद त्यो प्रोग्रामको नाम होइन। सबैजनालाई त्यसमा जाऊ, ब्राइट फ्युचर त्यस्तै एउटा प्रोग्राम थियो होइन। अनि त्यसमा जाऊ, त्यसमा जाऊ, राम्रो छ गीत, स्वर राम्रो छ तिम्रो भनेर सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो, साथीभाइ रिलेटिभ्सहरूले होइन। अनि त्यही भएर पनि मलाई चाहिँ साङ्गीतिक यात्रामा आउने चाहिँ एउटा प्रेरणा मिल्यो होइन। अनि विशेष गरी अघि पनि भनिहालेँ, मेरो मम्मी चाहिँ एकदम गायनमा एकदम सोकिन, अहिले पनि भन्नुहुन्छ मलाई एभ्री टाइम फोन गर्दाखेरि एउटा गीत सुनाउनु न मम्मी भनेर आउँछु होइन। उहाँ चाहिँ आसाममा हुँदाखेरि इन्डिया रेडियो त्यस्तै के एउटा रेडियो थियो, त्यसमा पनि आफू पनि पार्टिसिपेट गर्न जानुभएको रहेछ। अनि उहाँको पनि एकदमै इच्छा आफ्नो छोरी, अहिले मेरो नानी पनि त्यसरी नै साङ्गीतिक यात्रामा अगाडि बढिरहेछ होइन। त्यसरी नै त्यही क्रममा चाहिँ अब मैले पहिलो गीत रेकर्ड तिमी हिँड्ने गोरेटोमा गरेँ। अब सुरुको दिनहरूमा पक्कै पनि एकदमै गाह्रो हुन्थ्यो होइन, धेरै कुराहरू थाहा नहुने, एउटा शब्द चयनदेखि सङ्गीत, रेकर्डिङ हुन्छ नि, अनि रेकर्डिङ गरेर मात्रै भएन, एउटा राम्रो गीत आइसकेपछि त्यसलाई प्रमोसन, त्यो कुराहरूमा धेरै नै अब गाह्रो हुन्थ्यो। तर पनि अब सबैतिरबाट मैले अब सपोर्ट चाहिँ पाएँ, लक्की भन्नुपर्छ। अहिले पनि दिदी दाईहरूले भन्नुहुन्छ जस लक्की छौ, सबैतिरबाट माया सपोर्ट पाएछौ भन्नुहुन्छ। त्यही कारण पनि अहिले अगाडि बढ्ने चाहिँ प्रेरणा एकदम धेरै मिलिरहेछ, गरिरहेछु अहिले पनि नयाँ गीतहरू होइन। तर पहिला जस्तो जसरी हामीले पहिला धेरै टाइम लिएर हुन्छ नि, एउटा प्रमोसन गर्नलाई पनि युट्युबको खासै सिस्टम थिएन, अनि हामीले टिभीमा, टेलिभिजनमा, एफएमहरूतिर पुर्याएर कुदेर हिँड्नु पर्थ्यो धेरै नै। अनि अहिले चाहिँ धेरै सजिलो भएको छ, अनलाइनको नेटको सुविधा भएर धेरै अहिले चाहिँ सजिलो भइरहेछ होइन। त्यो दिनहरू सम्झिनु पर्दा हामी स्कुलमा कलेजमा पनि स्टेज प्रोग्रामहरूमा चाहिँ एकदम अगाडि बढेर गाउने हुन्छ नि। कहिले केही फ्राइडे फ्राइडे पनि अब हुन्छ नि स्कुल प्रोग्रामहरू भयो भने अगाडि बढ्ने गाउने त्यस्तो हुन्थ्यो। अनि सबैजनाले चाहिँ एकदमै धेरै मन पराउने माया गर्ने हुनुहुन्थ्यो। त्यहाँदेखि नै मेरो चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ आउने रुचि बढ्दै गयो। अब यति धेरै माया पाउँछु भनेर चाहिँ अब हुन्छ नि आशा लिएको थिइनँ, तर जति मैले गरेँ मेरो मेहनत, मेरो कामको, मेरो उसको चाहिँ एकदम फल पाएकी छु, धेरै खुसी लागिरहेछ। अनि यसरी नै साङ्गीतिक यात्रा अघि बढिरहेको छ। पहिलोचोटि स्टेज भन्नुपर्दा अब स्कुलमा त सानोतिनो प्रोग्रामहरू भइरहेको हुन्थ्यो होइन, तर ठुलो स्टेजहरूमा कार्यक्रमहरूमा चाहिँ म काठमाडौँमै प्रोग्रामहरूमा गएँ। अब सुरु सुरुमा त हुन्छ नि अब अग्रजहरूको अगाडि, अडियन्सहरूको अगाडि अलिकति नर्भस हुने हुन्छ नि, कस्तो होला के होला भन्ने लाग्थ्यो। अब त्यसरी नै कन्टिन्यू गर्दै गएपछि अहिले चाहिँ जे होस् धेरै नै इन्जोय गरिन्छ होइन स्टेजमा। तिमी हिँड्ने गोरेटोमा यहाँलाई सानो टुक्रा सुनाउन चाहन्छु। यहाँले धेरै मन पराइदिनु भएको, मलाई अर्पणा श्रेष्ठ भनेर चिनाउन सफल गीत यहाँहरूको लागि। तिमी हिँड्ने गोरेटोमा मलाई पनि दोहोऱ्याउन सताउँछ दुनियाँले, तिमी यसलाई फेराउन आश छ केवल तिमीमै, आस छ केवल तिमीमै, साथ छोडे तिमीले रहँदिन दुनियाँमै, तिमी हिँड्ने गोरेटोमा। यसरी नै अब मैले चाहिँ नेपाली साङ्गीतिक आकाशमा आफ्नो पाइलाहरू चाल्दै गएँ। धेरै नै सुरुका दिनहरूमा धेरै नै गाह्रो त हुन्छ होइन, तर हामीले चाहिँ मेहनत गर्न छोड्नु हुँदैन। कतिपय ठाउँमा टाइम म्यानेज गर्न गाह्रो हुने, कतिपय ठाउँमा अब एउटा गीत रेकर्डिङमा राखेको भिडियो मेकिङमा उता कुरिरहेको हुनुहुन्छ होइन, तर एउटा गीत निस्किनलाई धेरै टाइम लागिदिने। त्यो बेला त फेरि लोड सेडिङले, जुन बेला मैले गीतहरू गरिरहेको थिएँ, लोड सेडिङले यति धेरै दुःख दिएको थियो कि एउटा गीतलाई एडिटिङ गर्न नै एक महिना लाग्दिने, 2-3 महिना लाग्दिने, अनि एउटा मिक्सिङ गर्न नै कति महिना लाग्दिने, त्यस्तै त्यस्तै भोगाइहरू भयो विशेष चाहिँ। अनि रेकर्डिङमा पनि अब उहाँहरूको व्यस्तता त्यस्तै हुन्छ नि, अब कहिले गिटार हाल्नुपर्ने, कहिले मादल हाल्नुपर्ने, कहिले बाँसुरी हाल्नुपर्ने, अनि एउटा एउटा इन्स्ट्रुमेन्टहरूको पार्ट पार्टलाई हामीले कुरेर त्यसरी मेहनत, त्यसरी दुःखका साथ अगाडि बढिरहेछौँ। अहिले त यहाँहरूलाई एकदमै राम्रो छ, जे होस् अहिलेको सिचुएसन चाहिँ हुन्छ नि, लोड सेडिङ पनि मुक्त भएको छौँ हामी होइन। खुसी लाग्छ, यहाँहरूको माया पाइरहेको छु। अब त्यस्तै मैले कमल खत्रीजीसँग पनि नयाँ गीत लिएर आउँदैछु। यहाँलाई त्यो सानो टुक्रा सुनाउन चाहन्छु। सन्ध्या पुनजीको लिरिक्स रहेको छ अनि कमल खत्रीजीको नै म्युजिक रहेको छ। अर्को जुनी सँगै हुने बाचा कसम खाँदिन म, जोडेपछि यो सम्बन्ध टाढिएर जाँदिन म, यो धरतीमा बाँचुन्जेल एक मुठी यो सास रहुन्जेल, तिम्रो साथ छोड्ने छैन मेरो प्राण रहुन्जेलसम्म, कति माया गर्छौ मलाई, धेरै माया गर्छु तिमीलाई। Thank you. त्यस्तै लामो समयको मेहनतपछि, लामो समयको कुराइपछि यहाँहरूमाझ मैले मेरो माया पुर्णेको जुन हो भन्ने गीत शुभम पोखरेल दाईसँग डुएट लिएर आएकी छु। भर्खरै युट्युबमा पनि डाउनलोड भएको छ। धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। जुन गीत लिएर चाहिँ मैले पूर्वी नेपालको मोरङ सुनसरीको यात्रा गरिसकेँ। चाँडै नै अब देशका धेरै विभिन्न प्रोग्रामहरूमा यहाँहरूमाझ उपस्थित हुँदै नै छु। त्यस्तै हामी भुटान कार्यक्रममा पनि गयौँ, त्यहाँ पनि एकदमै रमाइलो भयो। अनि नेपाली गीत सङ्गीतलाई यति धेरै माया गरिदिइराख्नु भएको छ देश विदेशबाट, खुसी लाग्छ। यहाँहरूको लागि यो गीत पनि सुनाउन चाहन्छु, मेरो माया पुर्णेको, जसमा शब्द रहेको छ युवराज काफ्लेजीको अनि सङ्गीत रहेको छ महेश गेवालीजीको। यो गीत सुनाउन चाहन्छु। मेरो माया पुर्णेको जुन हो, मेरो माया खानीको सुन हो, कहिले पनि नझुक्ने, कहिले पनि नसुक्ने, मेरो माया नेपाली खुन हो, मेरो माया पुर्णेको जुन हो, चिसो चिसो कञ्चन कोसीको पानी जस्तै, उडी नजाने चैनपुरे करुवा जस्तै, कहिले पनि सुकी नजाने, कहिले पनि खुइली नजाने, मेरो माया नेपाली गुण हो, मेरो माया नेपालीपन हो, मेरो माया तिमीलाई सगुन हो, मेरो माया पुर्णेको जुन हो। Thank you. यो गीत चाहिँ एकदमै रमाइलो भयो होइन। यो गीत हामीले सुरुवातदेखि नै शब्द हाम्रो युवराज काफ्लेजीको रहेको थियो अनि शब्द हामीले हेर्ने बेलादेखि नै एकदम राम्रो लाग्यो मलाई। मेरो माया पुर्णेको जुन हो, मेरो माया खानेको सुन हो, कहिले पनि सुकी नजाने, कहिले पनि झुकी नजाने, मेरो माया नेपाली खुन हो। हुन्छ नि, म चाहिँ सुरुमा गीत चाहिँ शब्द नै हेरिरहेको हुन्छु होइन। मेरो माया, एउटा माया प्रेममा पनि नेपालीपन झल्किएकोले मलाई एकदम मन पर्यो। अनि त्यस्तै पूर्वी सङ्खुवासभाको चैनपुरमा पाइने उडी नजाने चैनपुरे करुवा जस्तै मेरो माया, अनि कोसी चिसो चिसो कञ्चन कोसीको पानी जस्तै मेरो माया हुन्छ नि। एकदम धन्यवाद भन्न चाहन्छु हाम्रो आदरणीय दाई महेश ज्ञवाली दाईले एकदम मिठो राम्रो शब्द सङ्गीत बनाइदिनु भएको छ। त्यस्तै युवराज काफ्लेजीको शब्द एकदमै राम्रो छ अनि यसलाई चाहिँ एकदम धेरै सपोर्ट गर्नुभएको छ आस म्युजिक कम्पनीका हाम्रो सचिन थापा मगरज्यूले। अनि विशेष धन्यवाद सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूमा, जसको धेरै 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 माया पाएकी छु, त्यही कारणले मलाई अगाडि बढ्ने हौसला प्रेरणा मिलेको छ। यही भन्न चाहन्छु। अब आउने नयाँ पुस्ताहरूलाई हुन्छ नि साङ्गीतिक यात्रामा आफ्नो पाइला चाल्नुहुनेहरूलाई एकदम अब सिकेर हुन्छ नि, एउटा सङ्गीत चाहिँ एउटा साधना हो, कहिल्यै पनि जति सिक्यो उति हामीले चाहिँ अपडेट हुँदै जान्छौँ, झन् धेरै सिक्दै जान्छौँ। अनि निरन्तरता दिनुहोला, एकदमै धेरै सिकेर हुन्छ नि सङ्गीतमा आफ्नो मनबाट नै प्रेम गरेर लगाव गरेर साधना गरेर यहाँहरूले आउनुभयो भने चाहिँ अवश्य पनि नेपाली साङ्गीतिक आकाशमा यहाँहरूको भविष्य उज्जवल हुन्छ। अनि अब आउँदा दिनहरूमा मेरो नयाँ गीतहरू आउँदैछ। अघि पनि भनिहालेँ, अम्बिका गुरुङ दिजु, कमल खत्रीजी, बादल प्रसाई दाई उहाँहरूसँग, त्यस्तै शशाङ्क कणेलजीसँग पनि नयाँ गीत लिएर आउँदैछु, झुमु झुमु नाचु गाउँ मस्ती गराउन भन्ने। यहाँलाई सानो टुक्रा त्यो पनि सुनाउन चाहन्छु। त्यसको भिडियो सुट भइसकेको छ, हाम्रो माला लिम्बूजीको मोडलिङ रहेको छ, एकदमै राम्रो क्लब नम्बर रहेको छ। चाँडै त्यो पनि यहाँहरूमा आउँदैछ। त्यो सानो सुनाउन चाहन्छु यहाँलाई। झुमु झुमु नाचु गाउँ मस्ती गराउन, ओ हरपल हामी नयाँ जोसमा अघि बढाउन, ओ झुमु झुमु नाचु गाउँ मस्ती गराउन, ओ हरपल हामी नयाँ जोसमा अघि बढाउन, अघि बढाउन, अघि बढाउन, अघि बढाउन, अघि बढाउन। न छ बाधा न कुनै बन्धन, छैन कुनै टेन्सन, उत्साह उमङ्गमा खुसी मनाऊ झन् झन् अघि बढाउन। Thank you. यसको पनि शब्द एकदम राम्रो छ, अघि बढाउन, बाधा बन्धनलाई चाहिँ हुन्छ नि एउटा लाइफ हो होइन, एउटा लिमिटमा बस्ने, इन्जोय गर्ने, रमाइलो गर्ने एउटा लाइफ हो, तर अनि अगाडि बढ्दै जाने, हामी झुम्ने, नाच्ने, गाउने यस्तो टाइपको लिरिक्स छ, एकदमै राम्रो। हाम्रो आदरणीय दाई कल्याण सिंह दाईको चाहिँ सङ्गीत रहेको छ। आशा छ यहाँहरूकोमा चाँडै ल्याउँदैछु अनि यहाँहरूको माया धेरै पाउँछु भनेर आशा पनि गरेकी छु। अन्त्यमा यही भन्न चाहन्छु, लाइकनेपाल.कमले जसरी नेपाली कलाकारहरूलाई चाहिँ एकदमै राम्रो सपोर्ट गरिराख्नु भएको छ, मलाई पनि आज यहाँ बोलाइदिनु भयो। यहाँको माया सधैँ यस्तै बढिरहोस्, हामी पनि यहाँहरूलाई यसरी नै साथ दिएर अगाडि बढ्न पाऊँ। सम्पूर्ण नेपाली दर्शक श्रोताहरूमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
सङ्गीत एउटा साधना हो, जति सिक्दै गयो त्यति बुझिन्छ, त्यति गहिराईमा डुबिन्छ भन्ने उनको विचार छ। हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.